दर्शक श्रोताहरू, यति बेला भुन्टी सिरियलमा भने यता भूपेन्द्र लगायत श्रेयाले भुन्टीकै स्वरूपमा पुगेकी सुकुमायाको हातबाट झापड खाएका छन्। हो साथीहरू, जतिसुकै भन्दा पनि जसले सम्झाए पनि उल्टो अर्थ लगाउँदै भुन्टीलाई अब कुनै पनि अवस्थामा कुनै पनि हालतमा पुगे पनि मैले त्यसलाई अधिकार दिन्न, यानि कि उसले पाउने हक अधिकार र धन सम्पत्ति एक पैसा पनि नदिई मैले त्यसलाई सम्बन्धबाट छुटकारा पाउन चाहन्छु, त्योसँगको सम्बन्ध मैले टुक्राउन चाहन्छु भनेर भनिरहँदा अब भने सुकुमायालाई निकै रिस उठ्छ र अब यता भुन्टीलाई यानि कि भुन्टीकै रूपमा पुगेकी सुकुमायाले भूपेन्द्रमाथि हात उठाउन पुग्छिन्। हो साथीहरू, अब मैले चाहेको भनेको मलाई पाउने यानि कि मैले पाउने अधिकार दिएर तँबाट मैले चाँडै छुटकारा पाउन चाहन्छु भनेर बारम्बार भन्दै आइरहेकी भुन्टीले यानि कि अब यस्तो कुरामा पनि अब भूपेन्द्रले भने कुनै पनि अवस्थामा आफ्नो निर्णय अठोटका साथ लिइरहँदा अब भने निकै रिस उठेर यसो गर्न पुगेकी हुन् भने यता श्रेयालाई पनि अब तल खाना पकाएर यानि कि एउटै किचनमा खाना पकाएर नखाने र मैले कोही कसैलाई पनि यानि कि श्रीमान भनाउँदा भूपेन्द्रलाई पनि अरू पर स्त्रीको साथमा सँगै अँगालोमा बेरेर बसेको र सँगै एउटै घरमा मैले कसरी सहेर बसेकी होला र मेरो मनमा के बितिरहेको होला र मैले कसरी सहेर हेरेर बस्न सक्छु होला। त्यसैले यहाँ एउटै किचनमा खाना पकाएर खाने होइन, तिमीहरू तल गएर पकाएर खाऊ भनेर सबै यानि कि अन्न लगायत भाँडाकुँडा भुन्टीले छुटाइदिएकी थिइन्। हो साथीहरू, अब भने यस्तो हरकत देखेर यता श्रेया पनि निकै आक्रोशित भई भुन्टीमाथि हातपात गर्नतर्फ लागेकी हुन्छन्। साथीहरू, मैले कमाएको सम्पत्ति मेरो पनि अधिकार छ, तैँले यस्तो गर्न पाउँछस्, अब हुँदा हुँदा हामी तल गएर पकाएर खान पर्यो होइन भनेर निकै धम्की दिइरहेकी थिइन् भने यता भुवन पनि भुन्टीको यस्तो हरकत देखेर अचम्ममा परेका थिए र अब भुन्टी तिम्रो लागि अधिकार दिनुपर्छ भनेर मैले बारम्बार आफ्नो भाइ भूपेन्द्रसँग झगडा गरिरहेको छु भने तिमीले यस्तो हरकत किन देखाउँछौ भनेपछि यस्तो जवाब दिएकी छिन् कि भुन्टीले अब भूपेन्द्रको दाजु भुवनको मुखै बन्द भएको छ। हो साथीहरू, अब त्यहाँबाट तिमी नकराउ भनेर यसरी जेठानीमाथि हातपात हुँदासम्म आफ्नी श्रीमतीमाथि भुन्टीले हात उठाउँदासम्म केही वचन बोलेका छैनन् भुवनले। हो साथीहरू, अब यता भुन्टी भने यति धेरै माया र सपोर्ट गर्ने आफ्नी म्याडमको साथमा निकै खुसी देखिन्छन् साथीहरू। हो साथीहरू, अब भुन्टीलाई फसाउन पठाएको ती व्यक्तिले पनि भुन्टीलाई फसाउन नसकेको कुरा यथार्थ जेरीमाथि भनेका हुन्छन् भने अब जेरीले यसरी श्रेयामाथि भुन्टीले हातपात गर्न सक्दा मलाई यहाँ बसे पनि नराम्रो यानि कि मलाई पनि डर हुन्छ र अहिले अब मैले अर्को कुनै कदम उठाउनुपर्छ ताकि भुन्टी अदालतमा गएर कमजोर हुन परोस् भनेर भनिरहेकी छिन्। साथीहरू, पक्कै पनि जेरी अब अझै पनि यसै बस्नेवालामा पक्कै छैनन्। साथीहरू, नयाँ आउने भुन्टी भागले पनि कस्तो मोड लिएला त, यो हेर्नका लागि पनि नयाँ आउने भुन्टी भागको प्रतीक्षा।